भोलिसम्म हामीसँग हुनुहुन्छ, मैले यो कुरा जानकारी गराएँ। र सँगै ब्यानरमा देखिएको छ, साथमा पुस्तक परिचर्चा भनेर पनि लेखिएको छ, तपाईँले देख्नुभएको छ। अधुरो सपना नामक पुस्तक, जुन पुस्तकका लेखक हुनुहुन्छ तिलक शर्मा हिमाल, हाम्रो माननीय तिलक शर्मा हिमालजी हुनुहुन्छ। उहाँले केही समय अगाडि मात्रै सो पुस्तक बजारमा ल्याउनु भएको छ। तपाईँहरू कसैले पढ्नु भएको छैन, पढ्न चाहनुहुन्छ भने उहाँको सम्पर्कमा आउनुभयो भने सो पुस्तक उहाँले उपलब्ध गराउनुहुनेछ। सो पुस्तकको बारेमा छोटो परिचर्चाको लागि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका आजका विशेष अतिथि महानन्द ढकालज्यूलाई म 5 मिनटको समय प्रदान गर्छु। त्यसपछि पुनः हामी रचना वाचनको लागि जोडिनेछौँ।
धन्यवाद। सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वाचनका लागि मञ्चमा आसीन हुनुभएका आदरणीय साहित्यकारज्यूहरू, विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र यो साहित्यिक कार्यक्रमलाई सुनिरहनुभएका यस विद्यालयका आदरणीय गुरुहरू, विद्यार्थी भाइ बहिनीहरू, माहौल निकै राम्रो बनिरहेको छ। यहाँले थुप्रै रचनाहरू सुन्नुभएको छ र रचनामै धेरैको ध्यान केन्द्रित भएको मैले महसुस गरेको छु। त्यसैले पनि म यो पुस्तक परिचर्चाको समयलाई धेरै लामो गर्ने पक्षमा छैन। अधुरो सपना केही समय अगाडि मात्रै बुटवलमा भएको उपन्यास हो। यो उपन्यास यसै क्षेत्रका आदरणीय व्यक्तित्व माननीय तिलक शर्मा हिमालज्यूले प्रकाशन गर्नुभएको। यहाँनिर मलाई खुसी के लागेको छ भने उहाँले थुप्रै कार्यक्रमहरूमा हजारौं आम जनताहरूको माझमा आफ्ना कुराहरू राख्नु भएको होला, भाषण गर्नुभएको होला, किनकि उहाँ यस क्षेत्रबाट विजय हुनुभएको माननीयज्यू हो। ती भाषणहरूमा भन्दा पनि अझै बढी तागत उहाँले कलममा देख्नु भएको मैले महसुस गरेको छु, जसको परिणामस्वरूप उहाँले ती आफ्ना विचारहरूलाई, त्यो आफ्नो भावनालाई, त्यो आफ्नो विगतलाई उपन्यासको मार्फत यो कृतिको रूपमा ल्याउनु भएको छ। मैले प्राप्त गरेको केही समयमा नै यो पुस्तक पढेको थिएँ र पुस्तक पढ्दै जाँदा कतिपय ठाउँमा मैले तिलक शर्माज्यूलाई बिर्सेँ, अर्थात् त्यो पात्रको रूपमा म आफूलाई पाएँ। मलाई के लाग्यो भने उहाँले जुन जुन कुराहरू बाल्यकालमा गर्नुभयो, जुन जुन पीडा बाल्यकालमा प्राप्त भयो उहाँलाई भयो, पीडा पाउनुभयो, ती सबै पीडा मेरै पीडा जस्तो लाग्यो मलाई। त्यो हिसाबले हेर्दा पनि मलाई के लाग्छ भने, र भन्ने पनि गरिन्छ, यदि लेखकले लेखेका कुराहरू पाठकले पढ्दै गर्दा आफ्नै विषयवस्तु, आफ्नै चिजहरू, आफ्नै भनाइहरू, आफ्नै आफूले गरेका कर्महरू जस्तो महसुस गर्यो भने एउटा लेखक सफल भएको मानिन्छ। त्यो अर्थमा पनि तिलक शर्माजी यो उपन्यासमा सफल भएको मैले महसुस गरेको छु। किताब पढ्दै जाँदा उहाँले यति सामान्य किसिमका कुराहरू पनि छोड्नु भएको छैन, अर्थात् उहाँले आफूलाई बडप्पन देखाउनु भएको छैन। एउटा सामान्य परिवारबाट वर्ष दिनभरि काम गरेर पनि 8-9 महिना मात्रै खाना पुग्ने अवस्थामा रहेको मेरो परिवार भन्नुभएको छ उहाँले। उहाँ एकदमै तल्लो परिवार, निम्न स्तरको परिवारबाट उठेको मान्छे हो भन्ने कुरा मैले यो उपन्यास पढ्दै गर्दाखेरि थाहा पाएँ। त्यो आफू बागलुङमा जन्मेको र बागलुङमा रहँदा जीवन निर्वाह गर्न कठिन भएको कारणबाट तराईमा झरेको कुराहरू उहाँले लेख्नुभएको छ, निकै मिठो भाषामा लेख्नुभएको छ। र त्यो भाषा पढ्दै गर्दा, ती कुराहरू सुन्दै गर्दा मलाई बसाई उपन्यासको याद आइरहेको थियो। लीलबहादुर छेत्रीले बसाई उपन्यासमा एउटा गरिब मान्छे सर्दाखेरिको पीडा जसरी व्यक्त गर्नुभएको थियो, त्यो महसुस यो उपन्यासमा पनि भएको मैले पाएको छु। र आफूले तराईमा आइसकेपछि, गोलामा आइसकेपछि, बर्दियाको गोलामा आइसकेपछि उहाँले केही मान्छेहरूले काम गरिराख्ने, केही मान्छेहरूले बसेर खाने जुन प्रवृत्ति देख्नुभयो, त्यो प्रवृत्तिले उहाँलाई आफू बसेर खाने भन्दा पनि काम गर्ने मान्छेको पक्षमा उभिन बाध्य बनायो। फलस्वरूप उहाँ राजनीतिक क्षेत्रमा लागेको कुरा यहाँ अमूर्त रूपमा उहाँले म यसरी यो फलानु पार्टीमा लागेँ, यसो गरेँ भनेर भन्नुभएको छैन। यसरी चाहिँ म प्रभावित भएँ र त्यही मुक्तिको लागि म लडेँ भनेर लेखिराख्नु भएको छ यो उपन्यासभित्र म पात्र मार्फत। र यी सबै कुराहरू हेर्दाखेरि उहाँको जीवन सङ्घर्षबाट उठेको भन्ने मैले महसुस गरेको छु। उहाँ यो पढिसक्दा मैले यो किताबको रूपमा, एउटा लेखकको रूपमा हेर्दा एउटा सरल व्यक्ति जसले परिवर्तनका लागि भोलिबारलाई तिरस्कार गर्नुभएको छ र हामीले नगरे कसले गर्ने भन्ने सोच लिएर अगाडि बढ्नुभएको छ। सबै कुराहरू भाषागत रूपमा निकै राम्रो किसिमबाट लेख्नु भएको छ। एउटा लेखिरहने सिद्ध हस्त व्यक्तिले लेखेका शब्दहरू जस्तै यसमा परेको मैले महसुस गरेको छु। यो कृतिको लागि, अपुरो सपनाका लागि तिलक शर्माज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरू आतुर हुनुहुन्छ रचना सुन्नको लागि। र एउटा आमाको जुन सपना थियो, आमासँग भेट हुन नसक्दाको, आमाले दुःख पाएको र आमाको अन्तिम चाहना पुरा गर्न नसकेको विषयवस्तुलाई बडो मार्मिक ढङ्गबाट अपुरो सपना शीर्षक दिएर यहाँले यो कृति प्रकाशन गर्नुभएको छ। यहाँहरूले पनि यो कृति पढ्न सक्नुहुनेछ, पढ्नुहुनेछ। र यो कृतिको बारेमा यहाँ बोल्नुभन्दा लेखेर समीक्षा गर्ने बाचा गर्दै मात्र यति भन्न चाहन्छु, साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, घाँस तिम्रो बास तिम्रो कपास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। सीमितको मुठीभित्र थामिएको स्वतन्त्रता, सीमितको मुठीभित्र थामिएको स्वतन्त्रता तताउन सके रगत विकास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, पुरा आकाश तिम्रो हुन्छ। अग्रगामी बन तिमी नकमाउ खुट्टाहरू, अग्रगामी बन तिमी नकमाउ खुट्टाहरू, हिमाल पहाड तराईको विकास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। कातर बनी शिर सदा झुकाउनेको कहिले पनि, कातर बनी शिर सदा झुकाउनेको कहिले पनि पाउँदैनन् केही कुरा, स्याबास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। अबिर माला सम्मानको रास पुरै तिम्रो हुन्छ, अबिर माला सम्मानको रास पुरै तिम्रो हुन्छ। पाना पाना अनुबन्धित इतिहास पुरै तिम्रो हुन्छ, पाना पाना अनुबन्धित इतिहास पुरै तिम्रो हुन्छ। साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। यति भन्दै यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएका आदरणीय व्यक्तित्वहरू, साथमा यो बर्दिया जिल्ला समिति, यो 5 नम्बर प्रदेश वाङ्मय प्रतिष्ठानको बर्दिया जिल्ला समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो 12 बर्दिया जो मेरो आफ्नै पनि आफू हुर्केको बढेको र यहीँबाट साहित्य सिर्जना गर्न सिकेको क्षेत्र पनि हो। म बनियाबारमा बसेको मान्छे हुँ, त्यही ठाउँमा पढेको मान्छे हुँ र यही क्षेत्रमा यस्तो कार्यक्रमको आयोजना गर्नुभएकोमा आदरणीय व्यक्तित्व नगर प्रमुखज्यू, माननीयज्यू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै यो छोटो परिचर्चाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।